ब्राजिली फरवार्ड नेयमारले 12 वर्षपछि आफ्नो बाल्यकालीन क्लब सान्तोसमा पुनरागमन गरेका छन्। बुधबार ब्राजिलियन पाउलिस्ता च्याम्पियनसिपमा भएको बोटाफोगो विरुद्धको खेलमा उनी मैदान उत्रिएका थिए। उक्त खेल 1-1 बराबरीमा टुङ्गियो। उर्बानो काल्डेरा स्टेडियममा हजारौं समर्थकहरूले मोबाइलको प्रकाश बाल्दै उनलाई स्वागत गरेका थिए। 33औं जन्मदिन मनाउँदै गरेका नेयमार पहिलो हाफमा बेन्चमै बसेर टिकिनो सुवारिसको पेनाल्टी गोलबाट सान्तोसले अग्रता लिएको अवस्थामा दोस्रो हाफमा मैदान प्रवेश गरे। तर 16 महिनापछि भएको पहिलो खेलमा नेयमार दबावमा देखिए। उनले बार्सिलोनामा 5 वर्षसम्म आफूलाई विश्वका उत्कृष्ट खेलाडी बनाएका थिए, तर सोही स्तरको खेल पुनः देखाउने प्रयास गरे पनि त्यो पर्याप्त भएन। 67औं मिनेटमा एलेक्जेन्डर डे जेजसले बोटाफोगोका लागि बराबरी गोल गरे। त्यसको 4 मिनेटपछि वालिसनले नेयमारमाथि फल गर्दा रातो कार्ड पाए, तर संख्यात्मक अग्रता लिएको सान्तोसले त्यसलाई अवसरमा बदल्न सकेन। खेलपछि नेयमारले भावुक हुँदै भने, जब तपाईले कुनै चिजलाई माया गर्नुहुन्छ त्यो भावनालाई व्यक्त गर्न शब्द पाउनु हुँदैन। म सान्तोसलाई धेरै माया गर्छु र आज यो मैदानमा पाइला टेक्दा महसुस भएको भावनालाई वर्णन गर्न सक्दिन। नेयमारले खेल कठिन भएको बताउँदै थपे, म मेरो बुबासँग कुरा गरिरहेको थिएँ। मैले भने यो गाह्रो खेल हो, उनीहरू कडा मार्किङ गर्दैछन्। बोटाफोगो डिफेन्समा बलियो टोली हो, उनीहरूले एउटा अवसर पाएर गोल गरे। मलाई अहिले धैर्य राखेर अभ्यास गर्न आवश्यक छ। नेयमारले गत अक्टोबरमा उरुग्वे विरुद्धको विश्वकप छनौट खेलमा बायाँ घुँडाको एसिएलमा चोट बोकेका थिए। त्यसयता साउदी अरबको क्लब अल हिलालमा सीमित 7 खेल मात्र खेले। उनको सान्तोस फर्कने सम्झौताले करियरलाई पूर्ण चक्रमा ल्याएको छ। नेयमारले भने, म फेरि त्यो गर्नेछु जसलाई म धेरै माया गर्छु, अर्थात् फुटबल खेल्ने। यता नेयमारको पुनरागमनलाई फुटबल विश्लेषकहरूले विभिन्न कोणबाट हेरिरहेका छन्। उनी सान्तोसमा फर्किने कारणहरूमध्ये एक ब्राजिलियन फुटबलको पुनरुत्थान रहेको कतिपयको बुझाइ छ। हालका वर्षहरूमा ब्राजिलियन फुटबल खेलाडीहरू युवा अवस्थामा युरोपियन क्लबतर्फ आकर्षित हुने गरेका छन्। उनीहरू पैसा, अवसर र सुविधाको लोभमा आफ्नो देशको लिग छोडेर विदेश जान्छन्। यसले ब्राजिलको घरेलु फुटबल लिगमा नकारात्मक प्रभाव पार्दै आएको छ। नेयमारको सान्तोस फर्किनुले ब्राजिलियन लिगको प्रवर्धनमा टेवा पुग्ने विश्वास गरिएको छ। यस्तै ब्राजिलका खेलाडीहरू युरोपका प्रतिस्पर्धात्मक लिगमा सहभागी हुँदा उनीहरूको मौलिक खेल्ने शैली प्रभावित भइरहेको छ। युरोपियन लिगहरू छिटो खेल्ने शैलीमा आधारित छन्, जसका कारण ब्राजिलियन खेलाडीहरू आफ्नो परम्परागत टेक्निकल र कलात्मक शैली बिस्तारै बिर्सिँदै गएका छन्। यसको प्रभाव ब्राजिलको राष्ट्रिय टिममा देखिएको छ, जसले 2002 यता कुनै पनि विश्वकप जित्न सकेको छैन। नेयमार फर्किनुले युवा खेलाडीहरूलाई प्रेरणा दिने सम्भावना छ। यस्तै ब्राजिलले अहिलेसम्म भएका सबै विश्वकपमा सहभागिता जनाइसकेको छ, तर हालको विश्वकप छनौट चरणमा उसले संघर्ष गर्नु परिरहेको छ। ब्राजिल अहिले दक्षिण अमेरिकी छनौट अङ्क तालिकामा 5औं स्थानमा छ। यदि उसको खराब प्रदर्शन जारी रह्यो भने प्लेअफ खेल्दै मात्र विश्वकपमा स्थान बनाउनु पर्ने अवस्था आउन सक्छ। यस्तोमा नेयमारको अनुभव र नेतृत्वले राष्ट्रिय टिमलाई पुनः मजबुत बनाउन सहयोग गर्न सक्छ। साथै ब्राजिललाई विश्वकप जिताउने नेयमारको सपना पनि छ। अर्को युरोप र मध्यपूर्वमा लामो समय बिताएपछि नेयमारलाई आफ्नो देश फर्किनुपर्ने महसुस भएको हुन सक्छ। उनले आफ्नै देशको फुटबलमा योगदान गर्न चाहना व्यक्त गरेका छन्। केही पूर्व ब्राजिलियन खेलाडीहरूले पनि पछिल्लो समयमा आफ्नो करियरको अन्तिम चरणमा स्वदेश फर्किने निर्णय लिएका थिए। यस्तै नेयमारको ब्राजिल फर्किनु केवल व्यक्तिगत निर्णय मात्र होइन, यसले सम्पूर्ण ब्राजिलियन फुटबलमा प्रभाव पार्नेछ। यदि अन्य शीर्ष खेलाडीहरूले पनि यस्तै निर्णय गरे भने ब्राजिलियन लिग फेरि पुरानै गौरवशाली अवस्थामा फर्कन सक्ने विश्लेषण गरिएको छ।